मान्य श्री दिल बहादुर नेपाली, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2074-75 को नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल कार्यक्रममा आफ्नो धारणा राख्ने समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, नयाँ संविधान जारी भएको छ। भनिन्छ नयाँ संविधानले नयाँ नेपालको परिकल्पना गरेको छ। दलहरू भन्दैछन् हामी नयाँ नेपाल बनाउँदछौँ। मेरो शुभकामना छ ती दलहरूलाई। तर सरकार पक्ष र प्रमुख प्रतिपक्ष लगायतका धेरै मित्रहरू भन्दैछन् प्रस्तुत नीति तथा कार्यक्रममा नयाँ केही कुरा छैन, नयाँ केही कुराहरू छैन, पुरानै पुरानै कुराहरूको निरन्तरता छ, किनकि देश विशिष्ट परिस्थितिमा छ। नयाँ संविधान, नयाँ वर्ष, पुरानो नीति कार्यक्रम, कामचलाउ सरकार, कामचलाउ बजेट, अनि केही दिन पछाडि नयाँ सरकार बन्दैछ र हामी नयाँ नेपाल बनाउँदैछौँ। हाम्रो नयाँ नेपालको परिकल्पना र नयाँ नेपाल बनाउने फर्मुला यही हो भने हामी कहाँ पुग्छौँ? सभामुख महोदय, यो नीति कार्यक्रममा छलफल गरिरहँदा यो गम्भीर विषय पनि छलफल हुनुपर्थ्यो भन्ने लाग्छ। यसै गरी नीति तथा कार्यक्रममा यो छलफल पनि कामचलाउ छलफल हो भन्ने मलाई लागिरहेको छ। तर यो कामचलाउ छलफल भए पनि केही कुराहरू रेकर्ड गराउन जरुरी छ। त्यही भएर म नीति तथा कार्यक्रममा आफ्ना केही विषयहरू राख्न चाहन्छु। परिमार्जन सहितको संसदमा दर्ता भएको संविधान सभाको संविधानको दोस्रो संशोधन परिमार्जन सहित पास गराउने कुरालाई उल्लेख गरिएको छ। त्यो पास हुनेछ भनेर म शुभकामना दिन चाहन्छु। प्रदेशको सीमा र सङ्ख्या मिलाउँदै नागरिकलाई अब यो 1 नम्बरका नागरिक, 2 नम्बरका, 3 नम्बरका भनेर यो नागरिकलाई नम्बर अनुसारको नागरिक बनाउनेबाट मुक्त गरेर कमसेकम नामसहितका प्रदेशहरू दिएर त्यहाँका जनतालाई एउटा पहिचानसहितको प्रदेशमा रूपान्तरण गर्नेछ भनेर म शुभकामना दिन चाहन्छु। यसै गरी नीति तथा कार्यक्रममा पुनर्निर्माण प्राधिकरणको क्षमता विकास गरिनेछ भनेर आयो। मलाई लाग्छ पुनर्निर्माण प्राधिकरणको क्षमता विकास होइन, ती भूकम्प पीडितहरूले कहिले छानामुनि बास पाउने हुन् त्यसको सुनिश्चित हुनुपर्छ भन्ने नीति कार्यक्रममा उल्लेख हुनुपर्थ्यो, त्यो छुटेको छ। यसै गरी नेपालको सहज र सरल तथा द्रुत विकासको निमित्त अब यो कामचलाउ नीति, कामचलाउ बजेट, कामचलाउ सरकार होइन कि मलाई लाग्छ अब नेपालले द्रुत विकासको निमित्त सेटेलाइट प्रविधि मार्फत नेपालका हरेक राष्ट्रिय गौरवका योजनाहरूको अध्ययन विश्लेषण सहितको काममा जानुपर्छ। त्यसका निमित्त अन्तरिक्ष अध्ययन तथा विकास केन्द्र स्थापना गरेर काम गर्न जरुरी छ। त्यसका निमित्त नीति कार्यक्रममा व्यवस्था गरियोस्। कृषि क्षेत्र उत्पादनको प्रमुख क्षेत्र हो भने बजेटको प्रमुख प्राथमिकता कृषिले पाउनुपर्दछ। नेपाली कृषकलाई निश्चित समयभित्र हलो र कोदालोबाट मुक्त गर्नको निमित्त नीति र कार्यक्रममा व्यवस्था हुनुपर्छ। यसै गरी प्रमुख नदी र तालको जलाधार क्षेत्रलाई जलाधार संरक्षण क्षेत्र घोषणा गर्दै तदनुरूपका योजनाहरू कार्यान्वयन तयार गरी कार्यान्वयन गर्नुपर्दछ र फेवाताल जलाधार क्षेत्र संरक्षणको अन्तिम तयारी भएको हुनाले त्यसलाई घोषणा गर्न जरुरी छ। नयाँ सहरको निर्माण गर्दा अर्बन प्लानर र गाउँको विकासको निमित्त रुरल प्लानरहरूको चाहिँ सहयोग लिनुपर्दछ र भू उपयोग नीतिका बारेमा सरकार यो नीति कार्यक्रम स्पष्ट हुनुपर्छ। अहिलेसम्म भू उपयोग नीति राज्यको नभएका कारणले पनि देशमा समस्या आइरहेको भन्ने मलाई लागिरहेको छ। यो नीति तथा कार्यक्रममा समेटिनुपर्छ। पर्यटनको विकासका लागि अपनाउँदै आएको पर्यटन नीति पुनरावलोकन गरिनुपर्दछ र कल्चरल टुरिज्म र नेचुरल टुरिज्मलाई प्रोत्साहन गर्नको निमित्त अब पर्यटनमा आधारित रोजगार सिर्जना गर्नतर्फ यो नीति तथा कार्यक्रम आउनुपर्दछ। यसै गरी ग्लोबल वार्मिङका कारण हिमालय क्षेत्रमा परेको प्रभाव र पहाड र मधेसमा जनता, नागरिक, प्राणी र वनस्पतिमा आएको जुन फरकपन छ यसको अध्ययन अवलोकन गर्दै त्यसबाट प्राणी र वनस्पतिलाई संरक्षण गर्नको निमित्त राज्यले लिने स्पष्ट नीति यो नीति तथा कार्यक्रममा आउनुपर्दछ। यसै गरी प्रत्येक प्रदेशमा एक एकवटा सुविधा सम्पन्न मुटु अस्पताल बनाउने कार्यक्रम नीति कार्यक्रमले लिन जरुरी छ, किनभने अहिले हृदय रोगका विभिन्न बिरामीहरू उपचार बिना नै मृत्युवरण गर्नुपर्ने अवस्था देखिरहेको छ र यो बढ्दो क्रममा छ। त्यसै गरी सबै खालका सामाजिक विभेद विरुद्ध राज्यका सबै तह, अङ्ग र निकाय परिचालन गर्ने नीति राज्यले लिनुपर्छ र यो नीति कार्यक्रममा त्यो समावेश भएर आउन सकोस्। यिनै कुराहरू राख्दै म यो कामचलाउ नीति कार्यक्रमको कामचलाउ छलफल सकेर म बिदा हुन चाहन्छु। धन्यवाद।